जेनजी ग्रुपको बुढापाको भयो नि, जेनजी ग्रुपमा सहमति छ म।
जेनजी ग्रुपको।
ल ठिक छ।
ए हाल होइन अनि अघि अघि तल होला होइन? ठिक छ। तपाईँले खन्नुभयो के? ए हो, साइला पनि आएको थिएँ, रोशन पनि आएको थियो।
केटाहरूले यति ढुङ्गा पनि निकालेछन् है।
म के
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
welcome back to the new vlog. आजको स्वागत छ। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ टक्कसँगले हाम्रो चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम थियो, बाटोघाटो अनि लगायत हामीले यहाँ आज धारा पनि, पुरानो धारा अहिले अर्कै छ, पुरानो धारा हामी मर्मत गरेर यता बाटो पनि सरसफाइ नै छ, यता बनाइयो। अब यहाँ हान्दैछन् केटाहरू, हामी पनि हानेर आएकै। भिडियो
अगाडि पछाडि
हानिरहेको छु, भिडियो गरिरहेको नि त मैले। बाटोघाटो सफा गर्दा तँलाई कस्तो अनुभव भइरहेछ?
मलाई एकदम दामी भयो।
यस काठमाडौँको युवाहरूले गरे आएर भए पनि होइन र भाइ?
हजुर।
अनि हाम्रो धारा सारा यहाँ पुरै सफा हुँदैछ, यहाँनिर बन्दैछ धारा, अलिकति अलिकति अब मिहिनेत गरेर बनाउँदै हुनुहुन्छ अङ्कलहरूले। हामी यता रुखसुख ढाल्दै हो, यता रुखसुख ढालेर बाटो एकदम अँध्यारो थियो, यहाँनिर चाहिँ खुल्ला बनाउने होइन त। आज सरसफाइ कार्यक्रम होइन त हाम्रो? हो, आज बिहानदेखि युवाहरू लागिरहन्। हाम्रो चाहिँ बाटोघाटो एकदम राम्रो हुँदैछ होइन त अङ्कल? जे होस् काठमाडौँमा अब पानीले बेस्ट छ। काठमाडौँमा बाटो छेकेर
यहाँ खनेको हेर्नु।
देखाइहाल्छु नि म, देखाउने काम हो। अनि यहाँ अब हामीले चाहिँ यसरी खनेर चाहिँ बाटो आइरहेछौँ होइन, श्रमदान हो यो चाहिँ फेरि
श्रमदान यो जेनजी ग्रुपको बुढापाको भयो नि, जेनजी ग्रुपमा सहमति छ म।
जेनजी ग्रुपको।
ल ठिक छ।
ठिक छ, अब हाम्रो यता सफा गरियो यहाँ धेरै अगाडिसम्म। अनि चाहिने खेरेमा चाहिँ अब भनेको हाम्रो देखिहाल्नुभयो, हामी चाहिँ अब जे होस् अब काठमाडौँ जाने बाटो चाहिँ अलिक बन्द भइरह, रोची खोलाले बिगारेर उता तरीकोटको बाटो चाहिँ छँदैछ। त्यही पनि अब हाम्रो यहाँ गोपी पनि होइन त, काठमाडौँ जानु रोकिएको होइन त। अब तिहार पनि आइसक्यो, अब गाउँतिरै बसौँ भन्ने भइरह, जे होस् गाउँतिरै बसिन्छ होला तिहारसम्म, तिहार पछिबाट सोच्नुपर्छ होइन त। त्यो मेरो मोबाइल लगेर चार्ज गर्दै अनि त्यस्तै हो। अब देख्न सक्नुहुन्छ, अब हामीले चाहिँ बाटो बनाइ सरर एकदमै भयङ्करवाला बनाएर छौँ। जे होस् यताबाट निकै माथिसम्म गरियो, जे होस् राम्रो छ बाटो बनाइयो आज। यहाँ चाहिँ पुरा घारी घारी थियो, अब घारी घारी मान्छे हिँड्न डर लाग्ने, अब राति हुँदी हिँड्नु पर्दाखेरि चाहिँ एकदमै अब जे भने पनि अब यहाँ फेरि सर्प लाग्ने, सर्प अब सर्पले ठुङ्नुभन्दा बरु यस्तोमा बाटो बनाइयो भने ठिक हो भनेर बाटो साटो बनाइयो। अब त्यस्तै हुँदैछ। अब यहाँभन्दा उँभो पनि छ, अब भनेको चाहिँ अब यहाँभन्दा उँभो पनि बनाइयो फाइनल्ली। अब टक्कसँगले देख्न सक्नुहुन्छ, त्यस्तै छ। अब हामी चाहिँ गाउँघरमा अब त्यो सब भ्याएको बेलामा चाहिँ यसो आफ्नो गाउँ आफैले बनाऊ भनेर लागिरहेछौँ। यहाँभन्दा उँभो पनि भूत जस्तो बाटो थियो, ठिक ठिकै बनाएर छन् अहिले। यता उँधो पनि हामीले बनाइयो। अब यहाँबाट पुरा दिनुपर्छ र पर जान्छस्? ए घाम लागिरह, पानी 2-4 दिन परेन मतलब त्यस्तै हो। अब हामी यहाँनिर चाहिँ अब हामी यहाँ यसो बाटोघाटो अब तिहार आउँदैछ, दसैँमा गर्नु पाइएन किनकि अब फुलपातीको दिन आएको, गाउँमा प्रायः सबै नै फुलपातीको दिनै आएको, हामी आउने जति त्यस्तै भयो। त्योभन्दा अगाडि आउने मिलेन, अब त्यही भएर हामी फुलपातीको दिन आएको थियौँ। अनि टिङटिङ थापियो जे होस् माथि, अनि त्यही हो। अब आज चाहिँ हामीले आज बाटो गर्ने, बाटो अब यसो सरसफाइ गरौँ। अब बुढापाका हिँड्दा भयो लगायत अब हस्पिटलहरू जानको लागि पनि यही बाटो युज हुने भएकोले यो बाटोलाई प्राथमिकता दिएर यहाँ धारालाई पनि हानियो। फाइनल्ली रुख पनि लडाउँदैछन्। एकदमै अँध्यारो त्यहाँ खोला छेउछाउमा चाहिँ गरेर चाहिँ एकदमै त्यस्तो भएको कारणले हान्दै हो। अनि त्यो राम्रै छ। रुख त ढाल्नु परिहाल्छ नि, यहाँ मान्छे दिउँसो हिँड्न डर लाग्ने खालको छ नि।
काठमाडौँ बस्ने जे जस्तो भए पनि हामीले यहाँ बसेर होइन यहाँको चाहिँ प्रगति गर्ने अब प्रगति र हाम्रो जेनजी ग्रुपको चाहिँ टिमले यो अहिलेको नयाँ उपलब्धि हुँदैछ।
हो, काठमाडौँ अब पानीले हामीलाई यहाँ प्रगति गर नि त। हो,
ल जाउँ।
यहाँ तलतिर म पनि आल सोर्दै सोर्दै गरेर आएको नि, त्यसलाई पुऱ्याउन जानुपर्ने भयो। फाइनली हाम्रो चाहिँ यता बाटो लगायत यता पानी होइन मामा?
बनाउँदै हुनुहुन्छ भन्नु के
ए हाम्रो मामा चाहिँ यहाँनिर यस्तो एकदमै मेहनती मान्छे यसो गर्दै हुनुहुन्छ। खरेटो चाहिने, मामाले अहिले खरेटोको बदलामा यी भाँटेले होइन मामा?
हो, बाटोले चाहिँ मिलाउँदैछु।
एकदम एकदम। अब आमाम बिरासेले पनि झम्पल समातेछ, पानी गल्ल लगाइरहेछ है।
आमामा खतरा छ नि पानी है, यत्रो आमा पानी छ नि हाम्रो।
अनि यस्तो स्वस्थ पानी अब होइन यता राम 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 मन एकदम सफा पारियो नि हो भन आज टलक्के हो, नत्र हामीलाई रोग रोज क्या यसले।
यहाँ पनि राखेको थियो नि के। यहाँ अस्ति नै यो बनाउँदा थोरै निक्लेको थियो नि।
यहाँ अब सबैलाई खाजा खाने निम्त खाजा खाजा
ठुलो पो रहेछ।
माथिको यो अनि ट्याङ्कीको यो माथिबाट छ अनि ए बेलो हाल नि ल भिडियो गर्नु।
एउटा पाखी होइन।
छेउमा पुग्दैन नि त।
झ्याम्पाले।
सानो हाल्नु पर्छ यहाँनिर के
अब हाल्ने
पानी पानी
नआउन मन छ भने पनि सघाइ नआउँदा हुन्छ क्या आफूले।
गर्मी भइरहेको होला है। बिहानदेखिको जाँड खाएर
भाग्दा भाग्दै अझै भेट्यो त है। फाइनल्ली खाजा खाँदै हो अब चाहिँ। आम राम राम, तिमीले भात खाएर आएको होइन? राम चाउछ फेरि
7 करोड।
लेपिस खानु परेन।
गोजीमा हाल्दैन आमा अन्नाले सरप त।
तपाईँ छ नि त त्यसो गर्दा पनि भयो।
हजुर फाइनली हाम्रो खाजा पनि खाइसके सबैले।
हो म त धेरै
फाइनली हाम्रो चाहिँ टक्क धारा पनि सफा गरिसक्यो। यतातिर अब यो पनि यताउता भयो अब होइन, यहाँनिर यो मेन राखियो अनि त्यहाँबाट यस्तै हो। अब यता धारा पनि एकदमै मुहान चाहिँ एकदमै भरपुर राम्रो गरियो अनि खाजासाजा खाइयो। यस्तै हो। धारामा आएर अब सबै भेला भएर अब खाजासाजा खाइयो। अब बाटो साटो सबै पुरा राम्रो गरेर अब हामी चाहिँ जानुपर्ने हुन्छ अब घर।
किनभनेदेखि आजको कार्यक्रम राम्रो हुँदैछ है, मिलेर।
राम्रै हुँदैछ नि। ए दामी भइसक्यो बाटो, ठिक छ नि त निरस। आज चाहिँ हाम्रो यता टक्क सफा गरियो बाटो साटो तलदेखिको, निकै तलदेखिको, हाम्रो घरभन्दा पनि निकै तलदेखिको। अनि यो हाम्रो यता उकालो जाने बाटो भइहाल्यो। त्यस्तै हो। अब यता हाम्रो फेरि यता अर्को टोलीहरू यता गर्दै हुनुहुन्छ अरे। म खाना खान आइरहेको थिएँ। बल खेल्दै गर। फाइनली अब टक्कसँगले हाम्रो चाहिँ अब यता पनि अब बनाइएको छ। यो घाँस नकाटेकोले अवरुद्ध थियो, अब त्यही घाँस काटेर त्यो सरल तरिकाले हिँड्न सक्यो भनेर एउटा घाँस चाहिँ काटियो यता यो बाटोतिर चाहिँ, मेरो त मूल बाटोतिर चाहिँ बनाइएको छ। त्यस्तै छ अहिलेको हाल परिस्थिति। अब बाटो बिग्रिरहेको कारणले गर्दाखेरि चाहिँ यतापट्टि भइरहेछ। अब हेर्न सक्नुहुन्छ कि, किनकि अब यहाँ हाम्रो फेरि अरू पनि छ, यता हुँदैछ अरे। अब यता भइसकेपछि अब खन्नु पऱ्यो भनेर यहाँ गर्दैछन्। यो यता नगर्नु अरे हौ।
भनेको बुढोले हिँडिदिनु पऱ्यो नि त।
ल ल फाइनल्ली अब चाहिँ टक्क हाम्रो चाहिँ अब यहाँनिर गरिसक्यो। अब आजको चाहिँ हाम्रो कार्यक्रम चाहिँ यहीँ सक्यो होइन त। हामी सकेर अब हामी खुट्टा सुट्टा धोएर चाहिँ अब हामी बल खेल्नको लागि निक्लिँदैछौँ। टक्कसँगले अब हाम्रो बाटो कस्तो भयो, हामीले के के भयो, कस्तो कस्तो भयो भनेर हामीले भिडियो पनि देखाइसकेको छौँ। अब हाम्रो बाटो सर जे हो सबै हिँड्दाखेरि ठेस लाग्दैन, तर पानी तर बनाएछन् जाँठो खत्रै बनाएछन् यता होइन। यो यस्तो हुन्छ भने सोचेको थिएन नि यिनीहरू।
दामी भएछ है।
दामी दामी भइहाल्यो नि। फाइनल देखिहाल्नु भयो यहाँदेखिको सुरु। अनि उँधो उँधो पनि अहिले विशेष हामीले प्राथमिकता यता हाम्रो घर जाने बाटो पनि हानेर चाहिँ टक्काइरहेछौँ। उँभोहरू पनि सबै छ, उँभो पनि सफा गऱ्यौँ भन्दै थिएँ यहाँभन्दा उकालो पनि उँभो उँभो पनि जो सरर गाउँको हावा सरर मिठो छ, खाँदै हिँडिरहेछौँ हामी।
जाउँ मामा।
टक्कसँगले अब त्यही हो। अब हाम्रो चाहिँ यता पनि गऱ्यो, अब यता यता सफा पनि भइहाल्यो। फाइनली अब हामी चाहिँ लाग्यो। अब हाम्रो रोडमा गाडी पनि कुच्चा यस्तो भए पनि बाटो यता पनि बनेछ त। जे होस् आज हाम्रो केटाहरूले गऱ्यो है, गऱ्यो नि, हामीले गरिहाल्छौँ नि, हामी भनेको हामी हो है। मरिराख्नु। फाइनल्ली अब हाम्रो केटाहरू त्यताबाट गइसके। अब ठिकै हो, त्यस्तै हो। अब यता पनि ओहो बबाल गरेछन् नि हो होइन निरज?
अब
यसो तिम्रो प्रतिक्रियाहरू जनाउ न यहाँ।
दामी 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 छ ल।
दामी।
सोचे भन्दा राम्रो छ ल। खुसी लाग्यो।
ए हाम्रो ट्राफिक सर देख्न सक्नुहुन्छ फेरि, बजाउ न हानौ।
अनि अहिले फोहोर आयो भनेर काठमाडौँतिर भएदेखि मान्छेले बजाउनु दिँदैन रहेछन्, मेन कुरो है।
हिजो बाउलाई अस्ति बिहा
अरे यता पनि सब फत्ता गरेछन् होइन हजुरआमा? जे होस् राम्रै गऱ्यो नि त युवाहरूले। हजुर ठिक छ, अब हामी सक्दो त हामीले गरेको छौँ नि त। हाम्रो भाइहरूले आज कस्तो गर्यौँ त? अनि कहाँ समाजमा खट्ने मान्छे नै होइन। अनि अघि अघि तल होला होइन? ठिक छ, तपाईँले खन्नुभयो कि?
मैले मेरो छोरा 3 दिन भाइ पठाइदिएँ।
ए हो, साइला पनि आएको थियो, रोशन पनि आएको थियो।
केटाहरूले यति ढुङ्गा पनि निकालेछन् होइन?
म के जति बनाउँदै हिँडेको, केटाहरूले घर बनाउनु यत्रो ढुङ्गा निकाले जेएनजीहरूले। जेएनजीहरू नआएको भए काठमाडौँबाट निकाल्थ्यो भन्दा मरेको जतिकै।
सरसफाइ पनि भयो होइन, आम्मा ढुङ्गा पनि
सरसफाइ नि पुरै। के छ भाइ राजा तिम्रो हालखबर? ठिक छ हो र? अनि यसो गाउँघरमा यसो यस्तो सफा गर्न निक्लिनु पर्दैन थियो? ओहो, यता केटाहरूले यहाँ मास्तिरसम्म कतासम्म हाने रे, देश गाउँभित्र माथिसम्म चाहिँ हान्नु पर्थ्यो होइन? खासै हामी चाहिँ टक्क अब बल खेल्ने ठाउँमा आइसक्यो। त्यहाँ हाम्रो पिङ छ होइन र? बल खेल्ने होइन त? अब खेल्नु भने त बिसन खेल्नु परिहाल्यो नि।
एकदम खेल्नु पऱ्यो नि। हिजो फोटो कस्तो हाल्छ क्या
फोटो। हाम्रो केटाहरू चाहिँ यहाँ खेल्दैछन् फुटबल। फाइनली हामी चाहिँ ग्राउन्ड आइसक्यो, अब चाहिँ हामी फुटबल खेल्नु पर्ने हुन्छ। अब बाई बाई। हाम्रो भ्लग कस्तो भयो प्लिज कमेन्ट गर्नु होला। Thanks for watching guys, bye bye. अर्को भिडियोमा भेट्दै गरौँ हामी।